र हान्ने पालो रहेको छ भारतका खेलाडी मित्र सबिन सिंथानी। हेरौँ उहाँको प्रहार गोलमा परिणत हुने हो या होइन। पेनाल्टी प्रहार गर्ने हुन्छ भारतका खेलाडी मित्र सबहादुर सिंथानी। सबहादुर सिंथानीको प्रहार साङखोला ए टिमका किपर मित्र किरण सिंथानीबाट उत्कृष्ट बचाउ भएको छ भने अब पालो रहेको छ साङखोला एका टिमका मित्र सोम प्रसाद फगामी। हेरौँ उहाँको प्रहार,
हान्नु त नहोला। कबी
उत्कृष्ट गोल जुन गोल पोस्टमा लागेर उत्कृष्ट गोल भएको छ। अब पालो भारतका खेलाडी मित्र कृष्ण फगामी
फिसले हानिदिनु पर्ने नि त।
र कृष्ण फगामीको प्रहार पनि गोलमा परिणत भएको छ।
के सायद चाहिँ चेन्ज नगरिदिएको नि त मान्छेले फेरि अघि त्यत्रो हाने हाने।
अब पालो रहेको छ साङखोला टोल एका खेलाडी मित्र नरेश सिंथानीको। हेरौँ उहाँको प्रहार, नरेश सिंथानीको पनि प्रहार गोलमा परिणत भएको छ। अब भारतका खेलाडी मित्र एवं अन्तिम पेनाल्टी सुट प्रहार गर्दै हुनुहुन्छ याम कुमार राणा। याम कुमार राणा, हेर उहाँको प्रहार र उहाँको प्रहार पनि गोलमा परिणत भएको छ।
आहा, क्या सही हानिदिएको यार है।
अब साङखोला टोल एका खेलाडी मित्र सबिन सिंथानी अन्तिम प्रहार
तल्लो राख्ने चाहिँ यो मान्छेलाई अब दिमाग लाग्यो भने रोक न त सक्यो। तल्लो हान्ने
रोक्यो।
र सबिन सिंथानीको प्रहार
किन तल्लो राख्नु? साह्रो तल्लो राख्नु सकिन्छ, तल्लो हान्ने हो।
भारतका किपर मित्र प्रवेश सिंथानीले उत्कृष्ट बचाउ गर्नुभएको छ। अब पालो रहेको छ भारतका खेलाडी मित्र।
यस्तो अप्सनमा हान्नु सकिन्छ।
अँ,
भारतका खेलाडी मित्रबाट गोल हुन सफल भएको छ भने अब पालो रहेको छ साङखोला एका खेलाडी मित्र। हेर उहाँको प्रहार
त्यत्रो तल्लो राख्नु हान्ने नि किन तल्लो राख्ने लाग्यो? हान्न त साइडमा हान्नु नानी।
रोकिदियो। आमा छोरा।
र साङखोला एका खेलाडी मित्रबाट पनि
मिठो हान्दैछ नि एउटा मिठो भयो नि त झन् त।
गोल हुन सफल भएको छ भने अब पालो रहेको छ भारतका खेलाडी मित्र।
उता उता हान्नु
हेरौँ उहाँको प्रहार र प्रहार गर्दै हुनुहुन्छ भारतका खेलाडी मित्र दीर्घ फगामी।
मान्छेले नै हान्छ, सिधै हान्ने
तर यो अङ्कलको फिक्स छैन नि। आहा,
दीर्घ फगामीको पनि प्रहार गोलमा परिणत भएको छ। अब पालो साङखोला एका खेलाडी मित्रहरूलाई र प्रहार गर्दै हुनुहुन्छ साङखोला एका खेलाडी मित्र दिनेश फगामी। र दिनेश फगामीको पनि
तर यो मान्छेले लास्ट साइड थाहा पाइदिने क्या प्रवेशले क्या।
प्रहार गोलमा परिणत भएको छ। अब पालो रहेको छ भारतका खेलाडी मित्र
कहाँ पो अघि नै माछा पत्थर है,
हेरौँ उहाँको प्रहार
अघि नै यो लाउँदा यस्तो पत्थर गरेर यसले गिरा जस्तो लाग्यो गाडी बनाउनु दादा।
गिरान पनि सक्छ क्या।
त रान्ने त नि तल रहन्छ कि क्या रे?
भएको छ।
है।
पोस्ट ठुलो छ, भेटाउँदै भेटाउँदैन किपरले त।
अब पालो रहेको छ साङखोलाका
देब्रेको पो होला, थाहा पाउँदैन यो त।
बिदा हुने र उहाँको प्रहार र पेनाल्टी सुट आउटमा भारतका खेलाडी मित्रहरूलाई, साङखोला तेलका खेलाडी मित्रहरूलाई
अँ येला।
त्यस्तो तल तल।
पेनाल्टी सुट आउटमा विजय हासिल गर्दै सेमिफाइनल पुग्न सफल हुनुभएको छ भने